Good morning. आज म तपाईलाई यो भिडियोमा बोर्डको अन्सर सिट कसरी चेक हुन्छ भन्ने कुरा म जानकारी गराउन गइराखेको छु। विद्यार्थीले 5-6 महिना क्लासमा पढेको हुन्छ, 2-3 महिना ट्युसन पढेको हुन्छ, त्यसपछि वो इक्जाम दिन जाने हो। त्यति गरेर पनि कुनै कुनै विद्यार्थीलाई पासिङ मार्क्स ल्याउन पनि गाह्रो हुन्छ। किन? किनकि अप्ठ्यारो सब्जेक्टलाई धेरै टाइम दिनुपर्छ, अप्ठ्यारो सब्जेक्टमा धेरै लगानी गर्नुपर्छ। त्यो पैसाको लगानी पनि हुन्छ र समयको पनि लगानी हुन्छ। त परीक्षा दिने बेलामा कुनै पनि विषयको परीक्षा दिने बेलामा त्यसलाई सिरियस भएर अलिकति पढेर अलिकति बुझेर मात्रै एक्जाम दिनुपर्छ। हावातालमा गएर एक्जाम दिनु हुँदैन। र परीक्षा भनेको सबै कुरा त होइन, तर विद्यार्थीको लागि परीक्षा महत्त्वपूर्ण कुरा हुन्छ। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको परीक्षामा कसरी प्रेजेन्टेसन गर्ने हो भन्नको लागि हो। यसमा नम्बर किन थोरै आयो किन धेरै आयो भन्दा नि हामीले परीक्षामा के गरेदेखि राम्रो मार्क्स ल्याउन सकिन्छ र के के गल्ती गर्नु हुँदैन भन्ने जानकारीको लागि यो भिडियो बनाइएको छ। आशा गर्छु विद्यार्थीहरू यो भिडियोबाट मोटिभेट हुनुहुन्छ भन्ने मलाई लागेको छ। फेरि पनि कुनै शङ्का छ, केही मनमा जिज्ञासा छ भने त्यसलाई कमेन्ट बक्समा लेख्नुहोस्, म जवाब दिनेछु। यो कक्षा 11 को एकाउन्टेन्सीको मौका परीक्षाको अन्सर सिट हो। विद्यार्थीले इक्जाममा के गर्नुपर्छ के गर्नु पर्दैन, कसरी राम्रो नम्बर ल्याउने, विद्यार्थीले हतारमा के के गल्तीहरू गर्छन् त्यो कुराहरू सिकाउन गइराखिएको छ। यो भिडियो बनाउनुको मुख्य लक्ष्य भनेको विद्यार्थीलाई मोटिभेट गर्नु हो र यसको कुनै पनि अन्य अर्थ नलगाउनु होला। विद्यार्थीले परीक्षामा कसरी राम्रोसँग अन्सर सिट लेख्न सक्छन्, अन्सरमा कसरी राम्रोसँग प्रेजेन्टेसन गर्न सक्छन् भन्ने मात्रै यसको मुख्य उद्देश्य हो। जस्तै कि अब यहीँ सुरुदेखि हेर्दाखेरि विषयको कुरा गर्दाखेरि एकाउन्ट मात्रै लेखेको छ, एकाउन्ट विषय हुँदैन, एकाउन्टिङ या एकाउन्टेन्सी लेख्नुपर्ने हो। विद्यार्थीले यहीँ गल्ती गरेको छ। त्यसपछि धेरै विद्यार्थीहरूले यो सिम्बल नम्बर अङ्क र अक्षरमा लेख्दाखेरि गलत गर्ने गरेको देखिएको छ। यहाँ ठिक लेखिएको छ तर धेरै विद्यार्थीले यसलाई गल्ती गर्छन्, यसलाई पनि सुधार गर्नुपर्छ। र अर्को रजिस्ट्रेसन नम्बर पनि आफ्नो सही सही लेख्नु पर्ने हुन्छ। ल अब हामी भित्र पृष्ठमा जाँदैछौँ। अब यहाँ सबभन्दा पहिला क्वेसन नम्बर 16 छ। 16 भनेको फाइनल एकाउन्टको क्वेसन गर्दैछन् उनले। यो क्वेसन नम्बरलाई यहाँ लेख्नुपर्ने हो या यहाँ माथि लेख्नुपर्ने हो, तल यो हेडिङमा नलेख्नुपर्ने हो। यहाँ ट्रेडिङ एकाउन्ट लेखिएको छ। खास हामीले 3 लाइनमा हेडिङ सिकाइन्छ, जस्तै ट्रेडिङ एकाउन्ट, कम्पनीको नाम र क्लोजिङ डेट भनेर। यसमा डेट लेखिएको छैन। यो विद्यार्थीले किन यस्तो गल्ती गर्छन् भन्दाखेरि उनीहरूले क्लासमा पनि लेख्दैनन् र क्लासमा नलेख्ने विद्यार्थीले एक्जाममा पनि लेख्दैनन्। त्यो हेडिङ 3 लाइनमा हुनुपर्ने हो। त्यसपछि ओपनिङ स्टक ठिक छ, पर्चेस ठिक छ, यहाँ क्यारिजहरू केही पनि लेखेको छैन, बाई सेल्स ठिक छ, यहाँ सेल्समा यहाँ कमाको प्रयोग गरेको छैन। कमाको प्रयोग नगर्दाखेरि 1 10 100 1000 भन्ने कुराहरू पनि यहाँ राम्रोसँग प्रस्तुत गर्न सकेको छैन। अब यहाँ पुरा आन्सर ननिकालिकन 3,27,000 निकालेको छ। यो भनेको नकल गरेको हो। यो जोडेर यो घटाउँदाखेरि यो आउँदै आउँदैन। आन्सर यही हो, आन्सर 2,37,000 नै हो, 2,37,000 हो, तर उसले यो नकल गरेको हो यो, किनकि यसले टोटल नगरिकन यहाँ टोटल छ 5,50,000, यो 5,50,000बाट यहाँ हेर्नुहोस् 2,75,000 घटाउँदाखेरि 2,37,000 कहिले आउँदै आउँदैन। त उसले के गर्यो, आन्सर कपी गरेर राखिदियो। अब के गर्ने, आन्सर हेरेर नम्बर दिने भने ठिक छ, जबकि आन्सर मिलेको छैन। यो ट्रान्जेक्सन अनुसार यो 4 नम्बरको पोइन्ट हो, 4 नम्बरमा हामीले धेरै धेरैहरूलाई दिन मिल्ने भनेको 1 नम्बर हो यो, भनेपछि उसको 3 नम्बर कटियो। उसले के भनेको के सोचेर बसेको हुन्छ कि मेरो फाइनल एकाउन्टमा त अब ट्रेडिङ एकाउन्ट मिलेछ 2,37,000 रुपियाँ, मेरो 4 नम्बर आयो भनेर उसले काउन्टिङ गरेर बसेको हुन्छ, तर उसको नम्बर आयो जम्मा 1, सोचेको 4 आयो 1। अब यो हिसाबले 25% मात्रै उसको नम्बर आएको छ यहाँसम्मको कुरा गर्दाखेरि। यो आन्सर आउँदै आउँदैन। अब हामी गयौँ प्रफिट एन्ड लस एकाउन्टमा। ग्रोस प्रफिट 2,37,000 रुपियाँ उसले यहाँबाट यहाँ सारेको छ। यसपछि यहाँ हेर्नु, यहाँ यो के लेखेको छ उसलाई आफैलाई पनि थाहा छैन होला, यो सेयर डेप्टर लेखेको हो कि के लेखेको हो। अब योबाट यो घटाएर यो कसरी आउँछ, यहाँ पनि उसको यो गल्ती छ।
त्यसपछि यो गोडाउन रेन्ट लेखेको छ। त्यसपछि यो ब्याङ्क ब्यालेन्स, अब ब्याङ्क ब्यालेन्स र प्रफिट एन्ड लस एकाउन्टमा त्यो आउँदै आउँदैन भनेपछि यो सबै के गरेको छ उसले गफ लेखेको छ। गफ लेखेपछि यसमा नम्बर हामीले दिने कुरा भएन। यसरी के भयो त यसको यो 0 नम्बर भयो उसको। अब हामी जाँदैछौँ यसको ब्यालेन्स सिटको कुरा गर्दाखेरि ब्यालेन्स सिट उसले बनाएकै छैन भनेपछि उसले के गर्यो, उसले ट्रेडिङ एकाउन्ट बनायो र प्रफिट एन्ड लस एकाउन्टमा केही ट्रान्जेक्सनहरू पठाएको छ। यसको ब्यालेन्स सिट यसमा छैन। ब्यालेन्स सिट मैले कहीँ पनि देखेन। कुनै कुनै विद्यार्थीले के गर्छन्, ब्यालेन्स सिट यहाँ नगरेर ब्यालेन्स सिट अब पछाडिको पेजमा गरेको हुन्छ। त्यो स्थितिमा हामीले यहाँ नम्बर चढाउनु पर्छ। जस्तै कि अब यो क्वेसन नम्बर हाम्रो 16, 16को कति नम्बर आयो भन्दाखेरि 1 मार्क्स आयो। 16को 1 आएपछि हामीले यहाँ क्वेसन नम्बर 16मा 1 लेख्नु पर्यो। 1 मार्क्स हामीले चढाइयो, 1 मार्क्स हामीले चढाइयो। अब यो चढाइसकेपछि यदि कुनै विद्यार्थीले ब्यालेन्स सिट त्यसभन्दा पछि उता गर्छ भने हामीले त्यसमा नम्बर दिन मिल्दैन। कुनै कुनैले ब्यालेन्स सिट यहाँ यता गरिदिने कोसिस गर्दैछन्। त्यो स्थितिमा हामीले के गरिन्छ भन्दाखेरि यहाँ नम्बर चढाइसकियो, नम्बर चढाएपछि 16को 1 नम्बर आयो। अब उसले अरू जहाँसुकै काम गरोस् हामीले यसमा नम्बर ल्याएर चढाउनेवाला छैनौँ। त विद्यार्थीले यो कुरालाई विशेष ध्यान दिनु पर्यो। ल क्वेसन नम्बर 16को 10 15 नम्बरको क्वेसन आउँछ 15 मार्क्सको, उसले पायो 1 नम्बर। अब हामी जाँदैछौँ क्वेसन नम्बर 9। अब यो 9 हो कि 8 हो? अब यो खास एकाउन्टिङ क्वेसन भनेको 9 नम्बरमै आउँछ। 9मा हेर्नु यहाँ 25,000 रुपियाँ छ, 25,000 रुपियाँ छ, जबकि 75,000 रुपियाँ हो। बिजनेस स्टार्टेड विथ क्यापिटल भन्ने 75,000 हुनुपर्नेमा उसले 25,000 लेखेको छ। भनेपछि अब यो नम्बर उसले पाएन, गल्ती भयो यसको, त्यस हिसाबले यसको नम्बर 0 भयो। अब यहाँ क्वेसन नम्बर 9 लेखेको छ। अब यहाँ फेरि अङ्ग्रेजीको 9 छ, यो यसलाई गल्ती गर्नु भएन, एक समान रूपमा जानु पर्यो। या त 8 र 9 गर्नु पर्यो, इङ्ग्लिस र नेपाली गर्नु पर्यो, या नेपाली मात्रै लेख्नु पर्यो। विद्यार्थीले के गर्छन्, आफ्नो इच्छाले या त नेपालीमा लेख्छन् या इङ्ग्लिसमा लेख्छन्, जसले गर्दाखेरि यो पनि नेपालीको 9 भयो, क्वेसन नम्बर अङ्ग्रेजीको 9 यहाँ लेखेको छ, जबकि यो जनरल एन्ट्रीको क्वेसन हो। यो क्वेसन नम्बर यहाँ आउनुपर्ने हो, क्वेसन नम्बर 9 भनेर यहाँ आउनुपर्ने हो, यहाँ आएको छैन। त्यसपछि यहाँ पर्चेज यो गल्ती छ, यो एन्ट्री गलत भयो, यो एन्ट्री गलत भयो, यो एन्ट्री गलत भयो। त्यसपछि अब सुस्मिताको जब जनरल एन्ट्री नै गल्ती छ भने सुस्मिताको एन्ट्री पनि गल्ती भयो, यसको पनि उसले नम्बर केही पनि पाएन। त क्वेसन नम्बर 9बाट उसको 0 मार्क्स भयो। अब क्वेसन नम्बर 10 यहाँ लेखेको छ, यसलाई के गर्नुपर्छ, सकेसम्म नयाँ क्वेसन नयाँ पेजबाट सुरु गर्ने हो, नत्र भने के गर्नुपर्छ भन्दाखेरि यसलाई अलिक बुझ्ने गरेर Q10 भनेर अलिक ठुलो अक्षरमा ट्याक्क लेख्नु पर्छ। अब उसले पर्चेज बुक बनाउँदैछन्। पर्चेज बुकमा अब यहाँ हेर्नु, उसले यहाँ 4,10,400 रुपियाँ कहाँबाट ल्यायो भन्ने कुरा थाहा छैन। यहाँ लाइन ड्र गर्नुपर्छ, यो दुईवटा जोड्नुपर्छ। सबभन्दा पहिला त्यो दुईवटा यहाँ जोडेर देखाउने हो, दुईवटा जोडेर देखाएपछि बल्ल डिस्काउन्ट घटाउने हो। उसले के गरेछ, न त यहाँ लाइन ड्र गरेको छ, न जोडेको देखाएछ, न डिस्काउन्ट घटाएको देखाएछ, र यो एन्ट्री पनि गलत छ र यो एन्ट्री पनि गलत छ। अब यो दुईवटालाई जोडेर या घटाएर यता आउनुपर्ने हो, यो दुईवटा जोडेर या घटाएर यता आउनुपर्ने, यहाँ केही पनि छैन भनेपछि यो पनि गलत भयो। अब यहाँ फेरि उसले टोटल कसरी निकाल्यो, यहाँ पनि यहाँ एउटा टोटल यहाँ छ, अर्को टोटल यहाँ छ, यो पनि गल्ती भयो। अर्थात् यसको पनि उसले कुनै पनि नम्बर पाउँदैन। अब ट्रान्जेक्सनको अनुसार उसलाई 1 नम्बर दिनु छुट्टै कुरा भयो, अब उसले केही ट्रान्जेक्सन गरेको छ त्यो अनुसार उसलाई हामीले 1 नम्बर दिन मिल्यो यो अनुसार, तर यो सबै ट्रान्जेक्सनहरू गल्ती छ। अब के गर्नुपर्छ, हामीले क्वेसन नम्बर 10 को 1 मार्क्स भनेर यहाँ चढाउनु पर्छ। क्वेसन नम्बर 10 को 1 मार्क्स भनेर हामीले यहाँ चढाउनु पर्छ। यसरी चढाइयो। अब हामी नेक्स्ट क्वेसनमा जाँदैछौँ। नेक्स्ट क्वेसन, अब यो छ ट्रिपल कलम क्यासबुकको क्वेसन छ। क्वेसन नम्बर यहाँ हेर्नु, यहाँ फेरि नेपालीमा लेखेको छ कि अङ्ग्रेजीमा लेखेको छ। क्वेसन नम्बर 11 हो यो, क्वेसन नम्बर 11, यो के लेखेको थाहा भएन। यहाँ ट्रिपल कलम क्यासबुकको ट्रान्जेक्सन छ। अब यहाँ ब्यालेन्स त लेखेको छ, अरू केही पनि यहाँ ट्रान्जेक्सनहरू यहाँ छैन। यसको खास हामीले हेर्ने भनेको कन्ट्रा एन्ट्री हो। यसमा कन्ट्रा एन्ट्रीको कुनै पनि काम छैन भनेपछि यसको नम्बर हामीले दिन मिलेन यसमा। अब क्वेसन नम्बर 14 जाऊँ। क्वेसन नम्बर 14 छ यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स। उसले के गर्नु पर्थ्यो भन्दाखेरि यो क्वेसनलाई नेक्स्ट पेजमा लिएर जानु पर्थ्यो। यहाँ नेक्स्ट पेजमा उसले नेक्स्ट पेजमा क्वेसन लिएर आएको छैन। यो गभर्मेन्ट एकाउन्टको क्वेसन नम्बर 22 हो, अहिले एकछिनपछि कुरा गरौँला यसलाई।
उसले नयाँ नयाँ पेजबाट सुरु गर्नुपर्ने हो, नयाँ पेजबाट सुरु गरेको छैन। यो क्वेसन सारेको हो, क्वेसनको नम्बर पाइँदैन। एडजस्टेड या एडजस्ट गरेकै छैन, एडजस्टमेन्ट गरेको छैन भनेपछि उसले के गर्यो, उसको नम्बर पाउने सम्भावना भएन। अब यही कुरालाई यहाँ सारिदिएको छ, जबकि यसमा हुनुपर्छ अफिस एक्सपेन्सेसमा एडजस्टेड थियो, यसमा अफिस एक्सपेन्स एडजस्ट गरेको छैन। गरेको छैन भनेपछि यो सरासर गलत क्वेसन हो। हामीले धेरै धेरै यसमा 3 नम्बरको क्वेसन हो, एक भन्दा हामीले धेरै दिन मिल्दैन। त क्वेसन नम्बर 14 को उसले कति मार्क्स ल्यायो भन्दाखेरि 1 मार्क्स लिएर आयो। क्वेसन नम्बर 14 मा हामीले 1 लेख्यौँ, यसरी आयो। अब यो क्वेसन नम्बर 22 छ, गभर्मेन्ट एकाउन्टिङको एक्सपेन्डिचर अफ स्टेटमेन्टको क्वेसन हो। अब यो सही छ या ए प्लस बी प्लस गरेर गर्ने कुरा हो। बजेट हेड लेखेको छैन, केही छैन, बजेट हेडको हामीले नम्बर काटिन्न। अब यसको टोटल यहाँ गरिएको छ, यहाँ 2,97,000 आउनु पर्नेमा यहाँ 6,97,000 आएको छ। यो 2,97,000 यहाँ रहेछ। यो खास लाइन ड्र गर्ने यहाँ हो, यहाँ लाइन ड्र गरेर उसले देखाउनु पर्ने हो, यहाँ लाइन ड्र यसरी गर्नुपर्ने हो। यसरी लाइन ड्र गर्दाखेरि यहाँ इक्विपमेन्ट फेरि यहाँ रिसिप्ट फन्ड भनेर आएको छ, यहाँ जम्मा भनेर आएको छ, यहाँ यसरी लाइन ड्र गर्नु पर्यो। त 2,97,000 यहाँ उसको यहाँ 4 लाख बजेट रिलिज थियो, यहाँ 4 लाख बजेट रिलिज देखाएको छैन उसले। जस्तो कि जम्मा अर्थ बजेट, यहाँ अर्थ बजेटको जम्मा यहाँ भन्ने कुरा यहाँ 4 लाख रुपियाँ आउनुपर्ने यहाँ छैन। यो भनेपछि अब उसले कसरी यहाँ लेख्यो भन्ने कुरा हामीलाई पनि आफैलाई थाहा छैन। 2,97,000 छ, यहाँ 6,97,000 छ भनेपछि या त उसले क्वेसन गर्न जानेको छैन, उसले अरूको कपी गरेको हो यो। त यो अमाउन्ट पनि ठिक छ, यो पनि यो 3,42,000 आउनुपर्ने हो, यहाँ गल्ती गरेको छ। त्यसपछि 1,43,000 यो फेरि अब योबाट यो घटाउँदाखेरि यो आउनुपर्ने हो। अब उसले कसरी गर्यो उसलाई आफैलाई पनि थाहा नहुन सक्छ। यो त 3,42,000 आउनुपर्नेमा 3,37,000 छ, यो माइनस यो गर्दाखेरि यो आउनुपर्ने हो। यहीँ उसले यो पनि यहाँ गल्ती गरेको छ। 1,000 रुपियाँ यो क्यास ब्यालेन्स क्वेसनमा दिएको छ, यहाँ ब्याङ्क ब्यालेन्स भनेर 57,000 आउनुपर्ने हो, उसले 7,41,000 रुपियाँ लेखेको छ। कसरी लेख्यो उसलाई थाहा छैन। अब यो यसको गल्ती भयो। अब यो 5 नम्बर क्वेसनमा के हुन्छ भन्दाखेरि 2.5 या 2 यहाँ तलकोबाट पाइन्छ र 2.5 या 2 हामीले यहाँबाट दिने गरिन्छ। त यसको केही हदसम्म ठिक छ, यसको 1 नम्बर यहाँ पाइयो उसले। अब यो सबै गल्ती छ। उसले के गर्ने, यहाँ यो पेस गर्ने व्यक्तिको नाम, दर्जा, मितिहरू लेख्नुपर्छ, यो पनि छैन, यो यहाँ पनि छैन। फिर्ता पाउने रकम होला निल या शून्य बनाएर हामीले काम गर्नुपर्छ। भनेपछि यसको धेरै धेरै उसले पाउने भनेको 5 नम्बरको क्वेसनमा हामीले 1 नम्बर मात्रै पायो। त क्वेसन नम्बर 22 को कति पायो भन्दाखेरि उसले 1 मार्क्स पायो। क्वेसन नम्बर 22 को 1 मार्क्स पायो उसले। गल्ती के के छ बुझ्नुभयो? यो सबै गल्ती गरिएको छ, यो गल्ती गरिएको छ, गल्तीको नम्बर दिइँदैन। ल अब क्वेसन नम्बर 12 छ। यो 12 यहाँ हेर्नु, यहाँ यसरी लेख्नु भएन, यो यहाँ हेर्नु, यो ढाकिएको छ, यसरी गर्नु भएन। क्वेसन नम्बर 12 भनेर प्रश्न नम्बर 12 यहाँ लेख्नु पर्यो, यहाँ स्पष्ट गरेर क्वेसन नम्बर 12 लेख्नु पर्यो। र यो क्वेसन के को भन्ने कुरा थाहा छैन, यहाँ हेडिङहरू हुनुपर्छ। क्वेसन नम्बर 12 के को भनेर उसले हेडिङ दिएको छैन। र क्वेसन नम्बर 12 हो ब्याङ्क रिकन्सिलाइजेसन स्टेटमेन्ट, यहाँ ब्याङ्क रिकन्सिलाइजेसन स्टेटमेन्ट भनेर लेख्नुपर्ने हो। त्यसपछि महिना लेख्नुपर्ने हो, महिना पनि यसमा छैन। अब ब्यालेन्स एज पर क्यासबुक यो ठिक छ, 8,000 रुपियाँको ट्रान्जेक्सन यो ठिक छ। त्यसपछि 4,000को एन्ट्री आउँदैन यसमा। त्यसपछि cheque presented issued but not presented cheque के लेखिएको छ यो थाहा भएन। Cheque issued but not present for payment भनेर 6,000 रुपियाँ हो, यो एन्ट्री ठिक छ। त्यसपछि छ इन्ट्रेस्ट रिसिभ भनेर लेखेको छ, इन्ट्रेस्ट रिसिभ यो 3,000 होइन 300 हो, 300लाई 3,000 गरेको छ, जबकि क्वेसनमा 300 रुपियाँ स्पष्ट लेखिएको छ, यसको भएन। भनेपछि यहाँ एउटा एन्ट्री ठिक भयो, एउटा एन्ट्रीको 1 नम्बर पाइन्छ यहाँ। त्यसपछि लेसको ट्रान्जेक्सन गर्दाखेरि लेसमा हामीले छ के ब्याङ्क चार्ज भनेर लेखेको छ, ब्याङ्क चार्ज एन्ट्रिम पासबुक भनेर लेखेको छ, ब्याङ्क चार्ज भनेर यहाँ लेखेको छ, यहाँ पैसा छैन, यहाँ पैसा यहाँ आउनुपर्ने हो। फेरि कस्टमर डाइरेक्ट डिपोजिट भनेर के लेखेको हो, कस्टमर डाइरेक्ट डिपोजिट भनेपछि ब्याङ्कमा पैसा बढ्नुपर्ने हो, यो 2,000 रुपियाँ माथि जानुपर्ने हो, उसले यहाँ तल लेखेको छ, भनेपछि यो गयो। भनेपछि यो 6 नम्बरको क्वेसन थियो, 6 मार्क्सको क्वेसन थियो, उसले कति मार्क्स पायो भन्दाखेरि 1 मार्क्स पायो। त क्वेसन नम्बर 12 को कति भयो, मार्क्स भयो 1। अब हामीले यहाँ सुरुमा चढाउनु पर्छ, क्वेसन नम्बर 12 को मार्क्स भयो 1।
अब क्वेसन नम्बर कति हो थाहा भएन, क्वेसन नम्बर 18 लेखेको हो कि कति लेखेको हो यो। अब यस्तो गरिदियो भन्दाखेरि हामीलाई कपी चेक गर्ने बेलामा एकदमै समस्या आउँछ र त्यहाँ समस्या आउने भनेको त्यसपछि के हुन्छ भने नम्बर पाइँदैन। त्यही भएर यसलाई के बुझ्नु पर्यो, विद्यार्थीले राम्रोसँग यसलाई लेख्नु पर्यो। क्वेसन नम्बर कति हो, 18। 18 भनेको इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको हो यो, अर्थात् नन ट्रेडिङ कन्सर्नको क्वेसन हो। नन ट्रेडिङ कन्सर्नमा अब के बनाएको हो यो आफैलाई उसलाई थाहा छैन। त्यो क्रेडिटर्स लोन छ, यो छ, नन ट्रेडिङ कन्सर्नको पनि यो हेडिङ के हो यो थाहा छैन। अब यो के हो, अब क्वेसन नम्बर 18 को अनुसार यो ट्रान्जेक्सन अनुसार के हो, यो ब्यालेन्स सिट हो। यो ब्यालेन्स सिट पनि लेखेको छैन उसले। ब्यालेन्स सिट हो भने नम्बर पाउने थियो, नत्र पनि यसको पनि नम्बर पाइएन। किन पाइएन? Question number 18 statement of affairs भने चाहिँ यो क्वेसन नम्बर 18 होइन, फेरि स्टेटमेन्ट अफ अफेयर्स भने क्वेसन नम्बर 19 मा आउँछ। फेरि यो उसले यहाँ 18 लेखेको छ, यो गल्ती भयो। अब 18 को अनुसार चेक गर्ने कि 19 को अनुसार? हामीले त क्वेसन नम्बरको अनुसार चेक गर्नुपर्छ। त यो क्वेसन के भयो त सरासर यो गलत भयो यो, त यसको कुनै पनि नम्बर उसले पाएन। त विद्यार्थीले क्वेसन नम्बर लेख्ने बेलामा एकदमै ध्यान दिएर लेख्नु पर्छ। ल, त्यसपछि यहाँ त्यसै क्वेसनको स्टेटमेन्ट अफ अफेयर्स भनेर भनेको छ। अब यो ट्रान्जेक्सन पनि गल्ती छ, 1 लाखको कहीँ पनि क्वेसनमा छैन, 20,000 पनि कहीँ 20,000 भनेको छ एउटा क्यापिटल, यो 20,000 फेरि क्यापिटल होइन, यो ड्रइङको हो, यो उसले यहाँ क्यापिटल भनेर लेखेको छ, जबकि यो ड्रइङको ट्रान्जेक्सन हो, यो पनि गल्ती भयो। अब यो जोडेर हो कि कसरी, अब यहाँ हेर्नु 1 लाखमा 20,000 रुपियाँ जोडेर 12,000 कसरी आउँछ, अब त्यो उसले उसको आफ्नो बुद्धि हो। त्यसपछि एडजस्टेड बिफोर भनेर छ, यो 2 लाख रुपियाँ कहाँबाट आयो यो पनि थाहा छैन, र 52,000 रुपियाँ कहाँबाट आयो यो पनि थाहा छैन। क्वेसनमा कहीँ पनि यो 52,000 को ट्रान्जेक्सन छैन, भनेपछि यसको पनि उसले नम्बर पाउँदैन। अब क्वेसन नम्बर कति हो, अब म आफै पनि कन्फ्युज छु, फेरि भन्दैछु यहाँ हेर्नु यो क्वेसन नम्बर कति लेखेको थाहा छैन। अब 2 को अनुसार हो, क्वेसन नम्बर 2 हो कि अब क्वेसन नम्बर 1 हो, के को अनुसार चेक गर्ने भन्दाखेरि यसको लागि हामीले क्वेसन हेर्नु पर्छ। यो क्वेसन नम्बर कति हो भन्ने कुरा थाहा छैन। क्वेसन नम्बर 2 को अनुसार दोहोरो लेखा प्रणाली हुन्छ। यो 2 हुनुपर्नेमा के लेखेको छ, कुनै दुईवटा विशेषताहरू भनेको छ। यसमा लेखेको के छ, दोहोरो लेखा प्रणाली त्यो वैज्ञानिक व्यवस्था प्रणाली हो जसले संस्थाको यथार्थ आर्थिक अवस्थाको जानकारी गराउन सक्छ। यहाँसम्म ठिक छ। द्विपक्षीय प्रभाव यो ठिक छ, यो एकदमै ठिक पोइन्ट लेखेको छन् उनले। डेबिट एन्ड क्रेडिट, यो दुई पक्ष भनेको डेबिट एन्ड क्रेडिट हो, यसैमा लैजानु पर्ने थियो, दुईटा हेडिङ बनाएका छन्। अब यहाँ हेर्नु, उसले जानेको क्वेसनलाई चारवटा हेडिङमा लेखेको छन्, जबकि यहाँ दुईटा विशेषता लेख्नु थियो, यो दुईटा विशेषता। यहाँ उनले के गरे, धेरैभन्दा धेरै समय यसमा लगाइदियो उनले। उसले म्याक्सिमम यसमा पाउने भनेको कति मार्क्स भन्दाखेरि 2 मार्क्स हो। दुईवटा विशेषताको 3 मार्क्स रहेछ। यहाँ चारवटा पोइन्ट लेखेको छ, दुईटालाई राम्रोसँग एक्सप्लेन गर्नुपर्ने हो, उसले यो ठिक लेखेको छ, त्यही भएर हामीले उसलाई 3 मार्क्स पुरा दियौँ यसमा। यसमा हेर्नु, एकाउन्टेन्सीको थ्योरीमा के हुन्छ भन्दाखेरि यदि सही पोइन्ट, कोर पोइन्ट भनेर भनिन्छ, हामीले टु the point हुनु पर्यो, त्यसलाई हामीले कोर पोइन्ट भनेर भनिन्छ। त्यो लेखेको छ भने पुरै नम्बर पाइन्छ। 3 मार्क्सको क्वेसन थियो, 3मा हामीले 3 दिएका छौँ। अब यसैलाई हामीले के गर्नुपर्छ, यसलाई हामीले मार्क्स चढाउनुपर्छ। क्वेसन नम्बर 2, यहाँ 2मा गइयो, 2 को मार्क्स भयो 3। अब फेरि हामी यहीँ जानुपर्छ, हामीले अन्सर सिट यसरी नै चेक गरिन्छ। ल, अब यो क्वेसन नम्बर कति हो, अब प्रश्न नम्बर अब 215 कहाँबाट आयो मलाई थाहा छैन, क्वेसन 15 लेखेको हो कि 215 लेखेको हो कि, यो कुरालाई ध्यान दिनु पर्यो। क्वेसन नम्बर स्पष्ट तरिकाले लेख्नु पर्यो। अब यो के को भन्दाखेरि यो सायद डेप्रिसिएसनको क्वेसन गरेको हुनुपर्छ विद्यार्थीले, जहाँसम्म मलाई लाग्छ। डेप्रिसिएसन क्वेसन नम्बर 15 को हो, यहाँ 15 भनेर लेख्नुपर्ने हो, यहाँ 215 लेखेको छ। यहाँ हेडिङ हुन्छ मसिनरी एकाउन्ट भनेर, यहाँ मसिनरी एकाउन्ट भनेर यहाँ लेख्नुपर्ने हो, यो हेडिङ यसमा छैन। डेप्रिसिएसन 15,000 हो, ठिक छ। त्यसपछि यहाँ यो ब्यालेन्स बिडी यता लेखेको छ, ब्यालेन्स बिडी यता आउँदैन, 85,000 यता आउनुपर्ने हो। त्यसपछि यहाँ टोटल 1 लाख रुपियाँ आउनुपर्ने हो। यहाँ टोटल 1 लाख आउनुपर्ने हो, टोटल यहाँ लेख्नुपर्ने हो यसरी 1 लाख रुपिस। एउटा मसिन किनेको थियो, सुरुमा ब्यालेन्स एकाउन्ट आएको छ, यो ब्यालेन्स एकाउन्ट नभएर ब्याङ्क एकाउन्ट हुन्छ। यहाँ सुरुमा ब्याङ्क एकाउन्ट मसिन 1 को कुरा हो, यो 1 लाख रुपियाँ आउनुपर्ने हो। तदनुसार यो पहिल्यै ट्रान्जेक्सन उसले गल्ती गर्यो भनेपछि यसमा हामीले कुनै पनि नम्बर दिन मिलेन। अब क्वेसन नम्बर 3, यहाँ फेरि यहाँ 3Q लेखेको छ, यहाँ Q 15 लेखेको होला जहाँसम्म मलाई लाग्छ, 215 लेखिएको छ। यहाँ छ 3Q भनेर भएको छ, 3Q होइन क्वेसन नम्बर 3 हो। प्रश्न नम्बर त यहाँ लेखेकै छ, बस यहाँ 3 भनेर राम्रोसँग बुझ्ने गरेर लेखिदिने। पुँजीगत र आयगत खर्चहरूको कुनै दुईटा भिन्नताहरू भनेछ। पुँजीगत खर्च नदोहोरिने प्रवृत्तिका हुन्छन् र दोहोरिने प्रवृत्ति एकदम ठिक छ, यो पोइन्ट एकदम ठिक छ, 1 नम्बर पाइन्छ यसको। यसमा दुईटा भनेको थियो, उनले तिनवटा लेखिदिएको छन्। नम्बर दुईटाको अब दुईटा सही हुनुपर्छ, त्यसैले यो केही हदसम्म पहिलो पोइन्ट ठिक छ र दोस्रो पोइन्ट पनि हामीले ठिक छ। यो भएर हामीले यसमा दुईबाट 2 नम्बर दिन मिल्छ। यो 2 नम्बर 2 मार्क्सको क्वेसन थियो। क्वेसन नम्बर 3 2 मार्क्सको थियो, यसमा 2बाट 2 दिएका छौँ भनेपछि क्वेसन नम्बर 3 को 2 मार्क्स भनेर हामीले यहाँ चढाउनु पर्छ। क्वेसन नम्बर 3 को 2 मार्क्स भनेर हामीले यहाँ चढाउनु पर्छ यसरी। अब यहाँ क्वेसन नम्बर 8 हो कि 18 हो थाहा भएन, यहाँ इन्कम एक्सपेन्डिचर भनेर भनेको छ, यहाँ 8 हो कि 18 हो थाहा भएन। यो जहाँसम्म मलाई लाग्छ कि यो क्वेसन नम्बर 18 हुनुपर्ने हो। यहाँ हेर्नु, यहाँ क्वेसन नम्बर यो 18 हुनुपर्ने हो। 18 को हेडिङ के हुन्छ? Income expenditure, income and expenditure account. यहाँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भनेर लेख्ने हो। त्यसपछि संस्थाको नाम, फेरि मैले भन्दैछु 3 लाइनमा सबभन्दा पहिला जुन एकाउन्ट छ त्यसको नाम लेख्ने हो, संस्थाको नाम लेख्ने हो, क्लोजिङ डेट लेख्ने हो, यसमा छैन। बाई सब्सक्रिप्सन भनेर लेख्नुपर्ने हो। अब यो ट्रान्जेक्सन गल्ती छ, स्यालेरी ठिक छ, अफिस एक्सपेन्सेस ठिक छ, लोन पेड यसमा आउँदैन, आउटस्ट्यान्डिङ वेजमा जोड्नु पर्ने हो, यहाँ देखाइएको छैन, फिक्स एसेट यसमा आउँदैन। यो जम्मा जम्मी 5 मार्क्सको हो। 5 मार्क्समा हामीले धेरै धेरै यसलाई दिन भन्ने मिल्ने भनेको 1 मार्क्स हो, योभन्दा हामीले यसमा दिन मिल्दैन। त क्वेसन नम्बर 18 को पार्ट 1 को ए भयो र पार्ट बी भनेको ब्यालेन्स सिट हो। ब्यालेन्स सिट कहाँ छ त्यो हेर्नु पर्यो। ब्यालेन्स सिट यहाँ छ, यहाँ ब्यालेन्स सिट त लेखिएको छ। त्यसपछि यहाँ संस्थाको या क्लबको नाम लेख्नुपर्ने हो, त्यसपछि क्लोजिङ डेट लेख्नुपर्ने हो, यो लेखिएको छैन। क्यापिटल फन्डभित्र लेख्नुपर्ने हो, यहाँ बाहिर लेखिएको छ, बाहिर लेखेपछि अरू कुराहरू यसमा एड र माइनस एड र लेस गर्न पाइएन। फिक्स एसेटमा डेप्रिसिएसन घटाइएछ, यो सब्सक्रिप्सन भनेछ, क्यास ब्यालेन्स भनेछ, यो इन्ट्रान्स फी यसमा आउँदैन, यो मसिन यसमा आउँछ। भनेपछि यो 5 मार्क्समा अरू कुनै पनि ट्रान्जेक्सन नभएर हामीले यसमा 1 मार्क्स दिन पाइयो। त 1 यहाँ भयो र 1 ब्याक साइडमा भयो। यसरी क्वेसन नम्बर 18 को हामीले अधिकतम मार्क्स उसलाई दिने भनेको क्वेसन नम्बर 18 को 2 मार्क्स भयो। क्वेसन नम्बर 18 को 2 मार्क्स भयो। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको इक्जाममा गल्ती नगर्नु भनेर हो। यसलाई कसरी इक्जाममा प्रेजेन्टेसन गर्ने हो, यो कुनै हामीले एउटा कपीलाई ऱ्यान्डमली लिएको हामीले यसमा देखाउनको लागि हामीले टार्गेट गरेर पहिले चेक गरेर हामीले केही पनि गरिएको छैन। यसमा विद्यार्थीलाई स्पष्ट तरिकाले कि परीक्षामा कसरी प्रेजेन्टेसन गर्ने, कसरी क्वेसन नम्बर 18बाट 1बाट 1 मार्क्स यहाँ पाइयो र 1 मार्क्स यहाँ पाइयो। यसरी म्याक्सिमम कति मार्क्स पाउने भयो भन्दाखेरि क्वेसन नम्बर 18 को 2 मार्क्स भयो, उसले म्याक्सिमम पाउने भनेको 2 मार्क्स भयो। अब यसपछि यहाँ फेरि क्वेसन नम्बर 1 होला, जहाँसम्म मलाई लाग्छ क्वेसन नम्बर 1 होला। 1लाई यहाँ स्पष्ट तरिकाले लेखिदिने, प्रश्न नम्बर यहीँ लेखिएको छ 1। प्रश्न 1 को क्वेसन छ, लेखाविधिका कुनै 3 कार्यको उल्लेख गर्नुहोस्। 3 मार्क्सको क्वेसनमा 3टा कार्य भनेको छ। लेखाविधिका कुनै 3 कार्यहरूमा नाफा नोक्सान पत्ता लगाउनु। पहिलो पोइन्ट एकदमै ठिक छ, वित्तीय अवस्थाको जानकारी गराउनु। दोस्रो पोइन्ट पनि एकदम ठिक छ। 3टा पोइन्ट लेखेको 3 नम्बर पाउनु पर्ने हो, दुईटा पोइन्ट छ, दुईटा पोइन्ट एकदमै सही लेखेको छन्, हामीले यसमा 2 मार्क्स दिन मिल्यो यसमा। त क्वेसन नम्बर 1 को 2 मार्क्स भयो। अब हामीले के गर्नुपर्छ, यसलाई यहाँ चढाइहाल्नुपर्छ। क्वेसन नम्बर 1 को हामीले 2 मार्क्स आयो यसरी। अब क्वेसन नम्बर 22 यहाँ गरेका छन्, पहिला पनि 22 गरिसकेका छन्, यो 22 फर्मेटमा गरेको हो। अब यसरी झुक्काउने काम गरियो भने इक्जामिनरलाई रिस उठ्छ, झुक्काउने काम गर्नु भएन। यो क्वेसन नम्बर 22 हो, यो यहाँ 22 यहाँ क्वेसन छ, यही क्वेसनलाई फेरि के गर्दैछन् त उनले रिपिट गरेका छन्। भनेपछि अब पहिलोको गलत भयो भने पनि यसलाई हामीले काट्नुपर्छ यसरी नै, पहिलाको सही भए पनि हामीले यसलाई काट्नुपर्छ। यो ट्वाइस भयो। हामीले कुनै पनि क्वेसनलाई यसरी झुक्काएर दुई पटक नगर्ने, किनकि क्वेसन नम्बर 22 को नम्बर पहिले चढिसकेको छ, 22 को नम्बर 1 मार्क्स आइसकेको छ। अब त्योभन्दा राम्रो यसमा 2 मार्क्स आउने भए पनि हामीले यसलाई काटियो। यो अर्थात् यसरी कहिले पनि एउटा क्वेसनलाई दुई पटक नगर्नु। यो भनेको टाइम पनि बर्बाद हो र इक्जामलाई झुक्काउने काम हो। विश्वास गर्नु, इक्जामलाई कोही कोही त अब झुक्किन सक्छन्, तर सबै त्यस्ता हुँदैनन्। त्यही भएर त्यो झुक्काएर धेरै नम्बर पाइएला भन्ने सोच्दै नसोचे भयो, किनकि हामीले यहाँ पहिल्यै चढाइसकिएको छ। अब त्योभन्दा राम्रो प्रेजेन्ट यहाँ गरेको भए पनि यसको नम्बर पाइनेवाला छैन। त्यसपछि अब यो क्वेसन नम्बर कति हो थाहा भएन। यहाँ क्वेसन नम्बर 7 हो कि लेखा विधिलाई सजिलो हुन्छ के हो अब थाहा भएन। यसमा क्वेसन नम्बर पनि छैन। 7 या 2 छ, फेरि 7 छ, फेरि 2 छ, फेरि 3 छ, यो के हो यो थाहा भएन। थाहा नभएको कुरालाई हामीले यसरी काटियो। ल, त्यसपछि यतातिर केही पनि छैन। भनेपछि अब त्यो विद्यार्थीले के सोचेको हुन्छ, त्यसले मैले त यत्रो काम गरेको छु, मेरो त अब 30 त मिनिमम पनि आउँछ, डी त आउँछ भनेर सोचेको हुन्छ। अब उसको मार्क्स कति आयो भन्ने कुरा यहाँ हेर्नुहोस्। 3 2 5 1 6, 3 2 5 र 2 7, 8 9 10 11 12 13 14, उसले जम्मा मार्क्स ल्याएको भनेको 14 हो। अब यहाँ हामीले 14 1 4 यहाँ पहिला डिजिटमा लेख्नुपर्छ, त्यसपछि हामीले फेरि 14 भनेर यहाँ हामीले चढाउनुपर्छ, यसपछि यहाँ हामीले सिग्नेचर गरेर हामीले दिनुपर्छ। त उसले अब कतिपय विद्यार्थीले के भन्छन्, अब श्रीमतीसँग झगडा गरेर आएको थियो होला, त्यही भएर मलाई फेल गरिदियो, या खाना नखाइकन आएको थियो होला, त्यस्तो त्यस्तो आरोप लगाएका हुन्छन्। तर त्यस्तो हुँदैन। झुक्किएर कुनै मार्क्सहरू छोड्नु छुट्टै कुरा भयो, नत्र पनि एउटा एउटा चेक गर्दै माथि चढाउँदै गरिन्छ। त्यही भएर अब उसको सोचाइमा के थियो कि मैले त्यत्रो लेखेर आएँ, मेरो 30 मार्क्स आउनु पर्ने हो भनेर उसको सोचाइ हुन्छ। उस्तो परिमाण उसले 40-50 पनि सोचेको हुन्छ, तर उसको मार्क्स आएछ जम्मा 1 4 14। त विद्यार्थीहरू के ध्यान दिनु पर्यो, परीक्षा भनेको भविष्यमा एकपटक हुने कुराहरू हो पास हुनको लागि। यदि कुनै विद्यार्थीले यसमा 30 ल्याएर पास भयो, सपोज गरौँ कुनै विद्यार्थी यसमा 30 ल्याएर उसको डी आएर पास हुन्छ या 40 आएर डी प्लस ल्याएर पास हुन्छ, त्यो मार्क्स जिन्दगीमा कहिल्यै पनि बढ्नेवाला छैन। पछि जति पैसा कमाए पनि त्यो मार्क्स बढ्दैन। त्यही भएर इक्जामलाई एकदम सिरियस भएर दिनुपर्छ र पढेर मात्र इक्जाम दिने, हावातालमा गएर इक्जाम दिएर कुनै पनि अर्थ लाग्दैन। अब पहिले फेल भएको विद्यार्थी मौका परीक्षामा पनि उसले 1 4 14 मार्क्स ल्यायो भनेपछि उसको एक वर्ष त बर्बाद भयो। त यसलाई विशेष ध्यान दिनुहोला।